सिटौलालाई गुमाएका छौँ। असामयिक निधनका कारण उहाँलाई हामीले गुमाउन पुग्यौँ र उहाँको सम्झनामा सबैभन्दा सुरुमै म उहाँको सम्झनामा एक मिनट मौन धारणका लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि हामी निर्वाचित भएर आएपछि हामी एउटा नयाँ टिम आएका छौँ र यो टिमले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ त्यो भन्छ नि हामीले मर्निङ सो the day भने जस्तै यो सुरुवात बिहानी जस्तो सुरु हुन्छ सम्भवतः दिनभरि त्यही अनुसारले खुसी हुन सकिन्छ भने जस्तै हामीले सुरुवातदेखि नै हाम्रो टिम चाहिँ सक्रिय रूपमा हामी एकताबद्ध रूपमा अगाडि बढ्छौँ भनेर प्रण गरेर आएका छौँ। आजको यो कार्यक्रमले पनि त्यो छनक दियो जस्तो मलाई लाग्छ र नभए यहाँहरूले कहीँ कतै हामीलाई कहीँ सम्झाउनु पर्ने, कहीँ सुझाव दिनुपर्ने, कहीँ तपाईँले आलोचना गरिदिनु पर्ने त्यो ठाउँहरू छ भने यहाँहरूले गरिदिनु हुनेछ र 3 वर्षसम्म यहाँहरूले हामीलाई अनुशासनमा राख्नलाई कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
यहाँलाई सपरिवार स्टेजमा आइदिनका लागि अनुरोध गर्छु।
पत्रकार दिवसमा चाहिँ उपस्थित भएका छौँ। सम्पूर्ण पत्रकारजीहरू हुनुहुन्छ र हाम्रो चलचित्र क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु मभन्दा अग्रज बुजुर्ग कलाकारहरूको उपस्थिति छ, मेरो सहकर्मीहरू यहाँ हुनुहुन्छ, चलचित्र बोर्डको अध्यक्षज्यू यहाँ बस्नुभएको छ र विभिन्न अन्यहरू जो चलचित्रसँग विभिन्न निकायमा आबद्ध हुनुहुन्छ उहाँहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु र सबभन्दा महत्त्वपूर्ण त यो दिवस आयोजना गर्ने जुन नेपाली चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यूहरू, सदस्यहरू उहाँहरू हुनुहुन्छ, विशेष धन्यवाद त उहाँहरूलाई दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभयो र हामीहरूको एउटा सामिप्यता छ भन्ने कुरा र हामी बिचको सम्बन्ध कति गहिरो छ भन्ने कुरा अरू बेला नभए पनि कमसेकम यो वार्षिक उत्सवले चाहिँ त्यसलाई प्रगाढ गराएको पनि छ हुन्छ। र ध्यान आकर्षण गर्नु भनेको चाहिँ नि भयङ्कर ठुलो चुनौती पनि छ आजको दिनमा। सबभन्दा अमूल्य चिज नै यही छ कि व्यक्तिको ध्यान कसरी धेरै से धेरै समय आकर्षण गर्न सकिन्छ भन्नेमै सबभन्दा ठुलो चुनौतीको घडीमा हामी उभिएका छौँ र त्यसको भुक्तभोगी हामी चलचित्रकर्मीहरू पनि छौँ। आफ्ना सिर्जनाहरू पेस गर्दाखेरि पनि हामीले त्यो चुनौती सामना गर्नुपर्ने हुन्छ। पत्रकारज्यूहरूले पनि आफ्नो सामग्रीहरू चाहिँ पस्किँदाखेरि त्यो चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ। किनकि सामग्रीहरू लेख्ने भनेको त खालि लेख्नको लागि मात्रै होइन, हामीले सिर्जना गर्ने भनेको खालि सिर्जना गर्नको लागि मात्रै पनि होइन, दर्शकहरू, पाठकहरू, हेर्ने व्यक्तिहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर हेर्ने। मैले हे भन्न सिधालाई चाहिँ झस्किनु भएको थियो, त्यो हे भन्न नपाउँदै बिजुली झस्किनु।
यो मुटुलाई कसरी सम्झाई बुझाउँ, कस्तो झुटो आशा त्यसै लागिरहन्छ। विपना त्यो जस्तो सपना खोजिरहन्छ, पिर यो जिन्दगानीको सहारा एउटै भयो।
एउटा छोरा अथवा छोरी जन्मियो भने दम्पतिबाट त्यो दम्पति बुवा अथवा आमा हुन सक्छ, तर एउटा फिल्म डाइरेक्सन गर्दैमा त्यो डाइरेक्टर नहुन सक्छ। र एउटा इन्टरभ्यू लिँदैमा, एउटा न्युज छाप्दैमा, एउटा कम्प्युटरको माउस चलाएर कुनै न्युज ब्रेक गर्दैमा त्यो पत्रकार नहुन सक्छ। सतीदेवीबाट ताली बजेकोमा धन्यवाद छ। त्यसकारण पत्रकारिता कम्प्युटरको माउस चलाउँदैमा, क्यामेरा बोक्दैमा पत्रकार नहुन सकिन्छ। जसरी एउटा फिल्म बनाउँदैमा चलचित्र निर्देशक नहुन सकिन्छ। थुप्रै फिल्ममा खेलेँ, अहिलेसम्म म कलाकार पनि हुन सकेको छैन। त्यसकारण पत्रकार साथीहरू, पत्रकारिताले इतिहासको टाइमलाइन बताउँछ।
27औं वार्षिक उत्सवका अवसरमा हामीले आज चलचित्र पत्रकारिता दिवस मनायौँ। सम्मानित र पुरस्कृत पत्रकारज्यूहरूलाई धेरै धेरै बधाई, धन्यवाद।
राम्रो, धेरै राम्रो। ल गज।
पहिला विद्युत दाइले खुवाइसक्यो न अनि त्यहाँबाट।